बाफियामा के के परिवर्तन भए जुन चाहिँ हालै मन्त्री परिषदबाट पनि अनुमोदन गरिएको छ। जुन बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक जुन बाफिया रहेको छ, ब्याङ्क एन्ड फिनान्सियल एक्टलाई चाहिँ जुन संसदमा पेश गरेर मन्त्री परिषदले स्वीकृत गरिसकेको अवस्था रहेको छ। यो संशोधित विधेयकमा के के रहेको छ त, यसमा के के परिवर्तन गरेको छ त भन्दाखेरि चाहिँ जुन आवश्यक परेको खण्डमा चाहिँ थप छलफलका लागि चाहिँ जुन संसदीय समितिमा यो पठाइने प्रावधान रहेको छ बाफिया फेरि पनि। र यो चाहिँ संसदमा चाहिँ दफावार छलफल भएर चाहिँ दुई तिहाईले पारित गरेपछि त्यसलाई कानुनी रूप दिन चाहिँ राष्ट्रपति कहाँ पठाइन्छ र राष्ट्रपतिले लाल मोहर लगाएपछि चाहिँ बल्ल यसले चाहिँ कानुनी रूप लिन्छ। र हालै मन्त्री परिषदबाट के पारित भएको छ भन्दाखेरि चाहिँ बाफियामा चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्कको सिइओ र डेपुटी सिइओ दुवैलाई 6 महिनाको कुलिङ पिरियड लगाउन चाहिँ प्रस्ताव गरेको छ है। 6 महिनाको कुलिङ पिरियड लगाउन प्रस्ताव गरेको छ प्रमुख रूपमा। र बाफियाको संशोधन मस्यौदाले 2 कार्यकाल लगातार बनेपछि एक कार्यकाल ब्रेक गरेर तेस्रो कार्यकालका लागि सञ्चालक बन्न पाइने प्रस्ताव पनि गरेको छ है। 6 महिनाको कुलिङ पिरियड लगाउन प्रस्ताव र 2 कार्यकाल लगातार बनेपछि चाहिँ एक कार्यकाल ब्रेक गरेर तेस्रो कार्यकालका लागि चाहिँ सञ्चालक बन्न पाइने प्रस्ताव चाहिँ गरेको छ। र संशोधित बाफिया विधेयकले बैंक र व्यवसायीलाई चाहिँ छुट्याएको छ। विधेयकले चाहिँ बैंक र व्यवसायीलाई छुट्याएको छ। संशोधनसँगै बैंकमा लगानी रहेका व्यवसायीले लिन पाउने कर्जाको सीमा तोकिने भएको छ र सीमाभन्दा बढी कर्जा लिन परे चाहिँ सञ्चालक समितिमा चाहिँ राजीनामा दिनुपर्ने प्रावधानहरू चाहिँ राखिएको छ। र त्यस्तै बैंकको सञ्चालकको उमेर हद 70 र प्रमुख कार्यकारी अधिकृतको उमेर चाहिँ 65 वर्ष निर्धारण गर्ने प्रस्ताव पनि बाफियामा रहेको छ। र बैंकलाई सङ्घीय संरचनामा लैजाने गरी चाहिँ नयाँ व्यवस्था पनि बाफियामा चाहिँ प्रमुख गरेर राखिएको छ। यी नै महत्त्वपूर्ण बाफियामा रहेका यी परिवर्तनहरू हो। तपाईँहरूले थाहा गर्नुहोस्, टिपोट गर्नुहोस्। ब्याङ्किङ तथा अर्थतन्त्र, नेपालको अर्थतन्त्र सम्बन्धीका महत्त्वपूर्ण जानकारी हामीले यसमा पाउँदछौँ। ब्याङ्क एन्ड फिनान्सियल एक्ट हेर्नुहोस्, टिपोट गर्नुहोस्। धन्यवाद।